हामी एकपटक यो सङ्घीय निजामतीमा सरसर्ती समितिमा छलफल गर्छौँ। जुन जुन बुँदा सर्वसम्मत भए ती बुँदाहरू सर्वसम्मत गर्दै पारित गर्दै जाउँ र बाँकीलाई अन्तिममा छलफल गर्ने गरी अगाडि बढाउँ भनेर म अनुरोध गर्न चाहन्छु। आज हाम्रो दफावार छलफलमा भएको सचिव दफा कुनमा गयौँ हामी 5मा जे जे छ 1 देखि 10 सम्मका ती 11 सम्मका जे छन् ती पास हुने र दुईटा स्वास्थ्य सेवा र संसद सेवालाई पछि छलफल गर्ने गरी यी त्यति दुईटा मात्र छलफल गर्ने गरी अरू सर्वसम्मतले पास भएको घोषणा गर्छु। त्यसमा समर्थन गरिदिन अनुरोध गर्दछु। ल धन्यवाद। अरू विषयमा हामी अब यसै गरी छलफल गरेर र मान्य सदस्यहरूको एउटा कुरा छ, हामी सम्माननीय सभामुखलाई पनि भन्छौँ, प्रधानमन्त्री र अर्थमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु। अब अरू बेला संसद चलेका दिन समिति नचल्ने, समिति चलेका दिन संसद नचल्ने जुन परम्परा थियो त्यसलाई पनि हामी अब बिस्तारै छलफल गरेर बिहान समितिको बैठक दिउँसो संसद जाने गरी हामी तयारी गर्छौँ। मान्य सदस्यहरू उपस्थित भइदिनु होला। यो मात्र होइन, अरू धेरै कामहरू राज्य व्यवस्था समितिमा आएका छन्। प्रहरी ऐनको अहिले आएको छ, निजामती ऐन अब सकेपछि हाम्रो निर्माण सामग्री सम्बन्धी त्यत्तिकै महत्त्वपूर्ण ऐन छ र मान्य सदस्यहरूले भने अख्तियारको कुरा पनि हामी यही अधिवेशनमै लान्छौँ। ढुक्क हुनुहोस्। केही छलफल समितिमा उपसमितिले ल्याइसकेको छ, समितिका सदस्यहरूसँग पनि छलफल गरेर यसलाई अगाडि बढाउँछौँ। सबैलाई म आज धन्यवाद दिन चाहन्छु।
जसले बहुमत पुर्याउँछ त्यसले सरकार बनाउँछ। समितिमा नि बहुमत पुग्यो भने निर्णय त गर्छ त, समिति त रोकिँदैन नि। म आउन सकिनँ अनि किन भएन भनेर मैले भन्न मिल्दैन होइन। अन्तिम उपाय त त्यही नै हो। त्यसो हुँदाखेरि अब मलाई के लाग्छ भने यो विधेयकमा हामी यहाँ भएनौँ होला, हामीले यति छलफल गऱ्यौँ नि, लोकसेवालाई ल्याएर लोकसेवाको हाम्रो आफ्नो कुरा मात्र होइन, लोकसेवालाई सुनेका छौँ, अख्तियारको कुरा सुनेका छौँ, सारा ल्याएर यो त टाइम त हाम्रो छलफलमा गयो। अनि यही पत्रकार साथीहरू हुनुहुन्छ, सबैले लेख्नु भएको छ यसरी विधेयक अड्काएर तिमीहरूले चाहिँ होइन कान्तिपुरले लेखाएको छ, नागरिकले लेखाएको छ, अन्नपूर्णले लेखाको छ, माने हामीहरू चाहिँ नालायक भयौँ, हामीले चाहिँ कामै गरेनौँ भन्ने, यो संसदले कामै गरेनौँ भन्ने कुरा भइरहेको छ। यो त कुनै सरकार विशेषको होइन नि, हाम्रो दायित्व त हामीले पुरा गर्नु पर्यो। अब विधेयकको कुरा जहाँसम्म म भन्छु भन्दाखेरि विधेयक कम्प्लिट छ 100% भन्ने त कहिले पनि हुँदैन। विधेयक अहिले हामीले क्षमताले भ्याएसम्म यसलाई राम्रो बनाउने हो, त्यसमा रिफर्म र संशोधनका कुराहरू फेरि बाँकी रहन्छ।
म होइन अन्य गरेको बोल्नलाई हो।
त्यसैले अझ अब आजै सबै साथीहरूको हार्ड एन्ड फास्ट नगरौँ भन्ने हो भने नगरौँ, यस्ता कुरा आउँछ। तर मोटामोटी तपाईँहरूले भन्नुहोस्, यो पास गरेनौँ भने यो हाम्रो कार्यकालभरि अहिले हाम्रो बुद्धिमानजीले भने जस्तो सम्भव छ। त्यसैले सच्याएर ल्याऊ भन्ने बुद्धिमानजी अर्को विधेयक ल्याए पनि त्यसमा पनि कमी कमजोरी देखिन्छ।
समितिमा के अरे ऊ हुँदैन, दलीय हुँदैन भन्ने राम्रै थाहा छ। हामी पनि यो कपाल यत्तिकै फुल्या होइन, राजनीतिक नै गरेर फुल्या हो। यो कुरा चाहिँ मनन गरिदिनुहोस् भन्ने कुरा मैले यहाँ राखेँ। अर्को कुरा के हो भने यतिका चाहिँ विषय हामीले असहमत जनाउँदा जनाउँदै पनि तपाईँहरूले पासै आजै गर्नुपर्छ भन्नुहुन्छ भने पास गर्नु होला, ठिक छ त। तर आज एक दिन अड्काएर अथवा अर्को बैठकमा चाहिँ हामी सरसल्लाह गरेर चाहिँ गरौँ। यति समस्या आइराखेको छ, स्वास्थ्यको पनि यहाँ सङ्घीय कर्मचारीको पनि यस्तो आइरहेको छ भने किन जबरजस्ती गरेर अहिले गर्नुपर्ने के हो? यतिका दिन बैठक तपाईँहरूले किन सार्दै ल्याउनु भयो? हामी बैठकको लागि पर्खँदा पर्खँदै पनि बैठक नराख्ने, तर अहिले नै यति बेला नै तपाईँहरूले पास आजै गर्नुपर्छ भने गर्नुहोस्, के छ त? त्यो त अधिकार त छँदैछ त।
अब 76 सालमा आएको अख्तियार सम्बन्धी कुरोलाई भर्खर टुङ्गो गऱ्यौँ, अघिल्लो संसदले नै छोडेको जिम्मेवारी। अब हाम्रो छलफलको प्रक्रिया र आएको डिस्प्युटहरूलाई टुङ्ग्याउने सन्दर्भमा एउटा विधिको विषयमा पहिला हामी साझा दृष्टिकोण बनाउन सक्यौँ भने हामी छिटो अगाडि जान सक्छौँ। किनभने हामीले अस्तिको बैठकबाट हामीले यो उसमै पनि लामो छलफल गऱ्यौँ, यसको प्रस्तावनाकै सन्दर्भमा पनि होइन। त्यसमा सुशासनमुखीलाई एउटा शब्दलाई त्यो राख्ने कि अर्को राख्ने कि पारदर्शी राख्ने कि प्रविधि राख्ने कि भन्दा भन्दै एक दिनको समय गयो। यही रेसियोमा जान्ने हो भने कति दिन लाग्छ र यो संसदले टुङ्ग्याउँछ कि टुङ्ग्याउँछ, समिति मात्रै होइन, यो सिङ्गो संसदको अवधिभित्र हामी टुङ्ग्याउन सक्दैनौँ सभापतिज्यू। त्यसकारण मेरो आग्रह के छ भने कुनै बुँदामा पुग्दै गर्दा डिस्प्युट भयो भने सभापतिजीले 10, 15, 20 मिनटसम्म त्यसको सङ्केत बुझ्न सक्नुहुन्छ। यो अहिले नै टुङ्गो लाग्न सक्छ भने it's okay, त्यसलाई अरू एकछिन छलफल गरौँ र टुङ्ग्याउँ। अथवा सभापतिजीले त्यसमा के अनुमान गर्नु पर्यो भने यहाँ दुई खाले चाहिँ धारणा आउन थालेका छन्, यसलाई चाहिँ थाती राखौँ भनेर थाती राखौँ, थाती राखियो, थाती राखिएको नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर कतिवटा चाहिँ हामी थाती राख्न सक्ने अवस्थामा पुग्छौँ, टुङ्गोमा पुग्दैनौँ। त्यो नपुगेकालाई एउटा उपसमिति मार्फत सिरियसली वर्क गर्ने सानो टिम बनाउँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।